So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। उठिसकेँ, उठेर टक्क फ्रेस भइसकेँ। आजको दिन पनि अब सुरु भइसक्यो, स्टार्ट भइसक्यो हैन। अब कतिखेर सकिन्छ खतम हुन्छ थाहै हुँदैन हैन। ल गाइस, अहिले चाहिँ म निस्किन्छु सिधै काममा, बाहिर निस्क्यो होला तपाईँहरूलाई म भेट्ने नै छु, तपाईँहरू हेर्दै गर्नु होला है त। ल सो गाइस, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ होइन, म चाहिँ अब टक्क कामसाम सकिएर रुममा गएर फेरि है त्यस्तो झन्झटिलो काम के, अब लुगासुगा चेन्ज गरेर फेरि निस्किसक्यो बाहिर होइन। आज स्तब्ध छु म, बोल्नै मन लागेको छैन, स्तब्ध छु। आज चाहिँ अलिकति बोर बोर लागिरहेछ, अब के हुन्छ हेरौँ, झ्याउ चाहिँ झ्याउ लागिरहेछ। अब भयो भनेदेखि भइहाल्यो होइन, वर्कआउट गर्ने हिँडेँ, अब मन लाग्यो भने गरिन्छ, मन लागेन भनेदेखि त्यहीँ खोलातिर डुलिन्छ आइन्छ गाइस, के हुन्छ हेर्दै जाउँ है त। ल टक्क अहिले चाहिँ म निस्किसकेँ भनौँ न बाहिर। कस्तो दिनमा चाहिँ बाहिर निस्केछु गाइस, म कस्तो दिनमा चाहिँ बाहिर निस्केछु यार। थु, म चाहिँ भन्दिनँ भन्दा नि म चाहिँ भन्न आउँछ क्या यो मान्छेहरू देखेपछि। छ्या मागेको छु माने यार, त्यस्तो छ्या छाडा भएको दिनदेखि यार आजको दिन त जहाँ पनि जोडिएर हिँडेको छ। कहिल्यै त्यो भेट्नै नपाए जस्तो, कहिल्यै देख्नै नपाए जसरी हिँडेँ क्या त्यो। म होइन गाइस, म मानिलिउँ यस्तोमा म वर्कआउट गर्दैछु भनेदेखि यहाँनिर यस्तो जस्तो ठाउँमा त्यो यस्तो के मनै नलाग्ने, यता फर्केर बोल्दै हिँड्ने होइन, केटा पनि यता फर्केर बोल्दै हिँड्ने है, त्यो अड्किदिने क्या त्यहाँ मैले वर्कआउट गरिरहेको छु होइन, अड्किएर बोलेर है नाना भाँटी कुरा गर्ने। मेरो त्यो कानमा इयरफोनको भोल्युम फुल गरिसकेँ, तैपनि क्याङ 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 कानमा सुन्ने गरी के त्यो त्यसीमा कसैले त्यो कसैको नपरे लभ जस्तो है। आमामा छ्या, म त औडा लाग्दिरहेँ यार आजको दिन त। छ्या, बिलाम बिलाम यो के हो यार, मस्जिदको छेउमा आएर मैले थुकथाक गरेँ। अब बिलाम बिलाम हाम्रो त भगवान्को थानतिर बिलाम बिलाम भन्थे, अब यहाँ चाहिँ के भन्ने हो। छ्या, जहाँ पनि टेन्सन मात्रै हुन्छ भने यार मलाई त। यहाँ के भन्ने बिलाम बिलाम। अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह, भगवान् माफी पाऊँ। अब त्यो थुकथाक त गर्नु भएन होइन अर्काको ठाउँमा आएर, तर मलाई आज यस्तो बिजोग लाग्यो है, यस्तो बिजोग हुन्छ नि त, अलिकति तरिका हुन्छ मान्छेको, एउटा पारा हुन्छ, एउटा सीमा हुन्छ होइन, एउटा हद हुन्छ, कतिसम्म चाहिँ गिर्ने भन्ने कुरा हुन्छ क्या त्यो। ल त्यो आइमाई मान्छे त त्यो गिरेर बसी बसी त्यो लौनी मान्छे चाहिँ के भएको भने क्या त्यो। छ्या, यस्तो अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह, यस्तो त मैले यस्तो देखेँ गाइज होइन, यस्तो देखेँ मैले त्यो। छ्या, त्यो त्यस्तो गरेर चाहिँ हिँड्नु हुँदैन कि त्यो। अब केही कुरै छैन है त्यो नाना भाटी अस्ति म स्कुल के अरे अस्ति म काममा नगएको भने जस्तो कुरा गर्दै है, क्याङ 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 गर्दै मैले वर्कआउट गर्न डिस्टर्ब गर्ने, घुम्दै फिर्दै। पहिला त टाढै बसिरहेको थिएँ, पछि चाहिँ यहाँ नजिकै आएर गनगन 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 गर्न थालेँ, गनगन गर्न थालेँ। लौ त भनेर मैले पनि 20 पुसअप चाहिँ हानेर देखाइदिएको, उठेर हिँड्ने हिँड्न खोजेको थिएँ, भ्याएन 20 पुसअपले, भ्याएन गाइस। अब यस्तै भयो है आजको दिन, अलिकति औडा रिस उठ्दो भयो। यति छन् बाहिर आमा मुना मदनहरू यति छन् गाइस आज त यो छ्याप छ्याप छ्या आमा। हाम्रो त्यो शिवचोकको लकडाउन भन्दा पनि धेरै छ भने यहाँ त यार, ज्ञान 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 दुई जोडी दुई जोडी हिँडेको हिँडे हिँडेको हिँडे हिँडे हिँडै छ त यहाँ। आमा वाइल्ड छ गाइस, वाइल्ड छ। मलाई त दिक्क लाएर म त थुचुक्कै बस्ने भइसक्यो यार आज त। ल त गाइस त्यही नै हो होइन, त्यस्तै त्यस्तै भएर बित्यो आजको दिन। अब टक्क यहाँ बाहिर म निस्किसकेँ, कस्तो बाहिर निस्किसकेँ भने फेरि यार बाहिर त बाहिरै छु म है। म के भन्छु के भन्छु कहिले काहीँ गाइस है, यो यस्तै हो कि यो मान्छेहरू मुना मदनहरूले मेरो दिमाग खराब गरिसक्यो गाइस। म अलिकति हाइपर भइसक्यो है, आज अलिकति हाइपर भइसक्यो म, दिमाग खराब गरेँ क्या। एउटा सीमा हुन्छ क्या मान्छेको, मैले भनिसकेँ त्यो कुरा है, सीमा कतिसम्म हुन्छ भनेर के भनेर। ल गाइस अहिलेलाई चाहिँ म निस्किँदैछु रुम होइन, अब रुम जानु पऱ्यो नि त, अब नुहाउनु पऱ्यो, ढिला भइसक्यो, हिजोकै टाइम भइसक्यो। एक दिन के एक दिन टाइम मिस्टेक भयो बिग्रियो भनेदेखि अर्को दिन पनि बिग्रिन्छ, अर्को दिन पनि बिग्रिन्छ, अर्को दिन पनि बिग्रिन्छ, सधैँ टाइम बिग्रिन्छ क्या। एक दिन चाहिँ मिलाउन सक्यो भनेदेखि फेरि सधैँभरि मिल्छ। त्यो के भयो के भयो यार, मलाई पनि ठ्याक्कै कस्तो भयो कस्तो भयो त्यो है। ठिकै छ। अब नेपालमा त के भइरहेछ त्यो यार, औडा भइरहेछ, लास्ट माया लाग्दो छ है। हाम्रो देशको माया लाग्ने बेला भइसक्यो, यस्तो औडा माया लाग्दो छ भइसक्यो गाइज है। यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ, यो नेपालको यस्तो बिजोग भएको छ गाइज है। थट नेपालभित्रकै मान्छेहरू नेपाललाई बेच्नलाई, नेपाललाई सकाउनलाई, नेपाललाई खरानी बनाउनलाई पछाडि लागिरहेका छन् कि नेपालभित्रकै मान्छेहरू। बस्ने त फेरि त्यही घरमै हो नि होइन, बस्ने त त्यही घरमै हो, त्यही माटो, त्यो माटो नेपाल। मलाई यस्तो बिजोग लाग्छ गाइज है। म यो न्युज हेर्छु अलिअलि होइन, माया लाग्दछ क्या, माया लाग्दछ। त्यो नबनाउनु पर्ने मान्छेलाई बनाइदिए, चुनिदिए, एउटै ड्याङको मुला हो क्या, सबजना एउटै ड्याङको मुला हो क्या। अब नयाँ आउनेहरूले नयाँ मनले, स्वच्छ मनले गऱ्यो भनेदेखि हुने हो होइन, नत्र पहिलाकोहरू त सब एउटै ड्याङको मुला हो क्या, एउटै ड्याङको मुला हो क्या त्यो होइन। त्यो यता ड्याङमा रोपेको खोर्सानी पिरो हुने, उता अर्को ड्याङमा रोपेको खोर्सानी पिरो नहुने भन्ने हुँदैन। दुइटै ड्याङको खोर्सानी भनिसकेपछि दुइटै ड्याङको पिरो हुन्छ होइन। भन्न खोजेको के हो भने तिनीहरू पहिलाका पुस्ताहरू तिनीहरू कुनै सध्य नै छैनन् के, बुढापाकाहरू कुनै सध्य नै छैनन्, होलान् कतिपय होलान् होइन। जुन त्यो मेन टाउकेहरू छन्, मेन टाउकेहरू कोही सध्य नै छैन गाइस है। सबजनाको प्लान यो एउटा फिल्म बनाएको भएदेखि बवाल फिल्म बनिसक्थ्यो हाम्रो नेपालको होइन, बवाल फिल्म बनिसक्यो। त्यो एक महिनाको फिल्म हुन्थ्यो है, एक दुई घन्टाको फिल्म होइन, एक महिनाको फिल्म छोटकरीमा काटेर एडिट गर्दाखेरि एक महिनाको फिल्म बन्थ्यो। बिजोग भयो के, बिचल्ली भयो के खास होइन, बिचल्ली भयो के। कतिजना चाहिँ अहिले कतिजना डिप्रेसनमा छन्, कतिजनालाई टेन्सन छ, फ्रस्ट्रेट छ होइन। मलाई सहित कति थरी टेन्सन छ देशको बारेमा होइन, काम गरिरहेको हुन्छ देशमा के भयो होला भने जस्तो फिल आउँछ कहिलेकाहीँ होइन। त्यो तपाईँहरू नेपालमै बसेर हावा पारामा डुलेर यताउता हिँड्नु भने अलिकति सिरियस हुने हो भनेदेखि सिरियस हुने बेला भइसक्यो है, देशमा सिरियस हुने बेला भइसक्यो गाइज। अब सबैले दिमाग पुऱ्याउनु पर्ने बेला आइसक्यो। मान्छेको नाममा धब्बाहरू हो क्या गाइज, पहिलाको बुढाहरू मान्छेको नाममा धब्बाहरू हो क्या तिनीहरूलाई सबजनालाई एउटा बोरामा हालेर ड्याङ ड्याङ कोदो चुटेर है, चुटेर ननिकालिकन चाहिँ हुँदैन गाइज है, हुँदैन क्या। नत्र देश विकासलाई अगाडि बढ्नलाई गाह्रो छ गाइज। विचार गर्नु होला होइन, विचार पुऱ्याउनु होला। अब त्यही त हो नि, अब हामी त अब सानोतिनो मान्छे, काम गरेर खाने मान्छेलाई त्यो त्यतिसम्म गर्ने त्यतिसम्म गर्ने, अब त्यो गर्न लागेको मान्छेहरूलाई सही दिँदैनन् के होइन। त्यो एउटाले गर्न लागेको छ भनेदेखि अर्कोले खुट्टा तानिदिइहाल्छ। ल एउटाले त्यसलाई, ल एउटाले बजाउनु लागेको छ भनेदेखि बजाउन दिनुपर्छ के होइन। आफूले हात नहाल्न मन छैन भनेदेखि नहाल्ने, अर्कोले बजाउनु लागेको छ भने बजाउनु दिनुपर्छ के। त्यस्तो ठाउँमा चाहिँ, नचाहिने ठाउँमा चाहिँ अब त्यो हात हाल्ने यताउता गर्नु भने त्यो चाहिने चाहिने बुढाहरूलाई बजाउनु पर्ने ठाउँमा चाहिँ बजाउनु पर्ने हो खास। बजाएनन्, अब त्यही नै हो गाइस। अब नबजाएपछि बुढाहरूले बजाउँछन्, तपाईँहरू हेर्दै जानु होला, धेरै टाइम बाँकी छैन, बुढाहरूले बजाउनुलाई है। बुढाहरूले राम्रोसित बजाइदिन्छन् सबजनालाई। अब पहिला खुट्टा ढोगेर यता त्यता गरेर आमा मेरी आमा भनेर जय जयकार जय जय ज्यू ज्यू हजुर भने अब देखिन्छ, राम्रो छ, सबैले देख्छन्, एक एक देख्छन् सबैले। यो मलाई चाहिँ के लाग्छ भने यो नेतृत्व लिन सक्ने भने लिन सक्ने क्षमता भएकोले नेतृत्व लिने हो क्या खास। त्यो हगेर पाइन्ट समाउनु नसक्ने, त्यो हग्न लागेको बेला पाइन्ट थाम्न नसक्ने मान्छेले त्यो नेतृत्व लिएर हुँदैन के। अलिक चाहिने मान्छे अलिकति बलियो मुटु दह्रो भएको मान्छे चाहिन्छ। हामी छोड्दैनौँ, हामी अब गर्छौँ, हामी छोड्दैनौँ, तेरो छोडिस्, अब छोडिस्, राम्रोसित छोडिस्, देश सकियो, अब के के हुन्छ कस्तो हुन्छ, यस्तो ठुलो हुन्छ गाइज अब होइन, यस्तो ठुलो भाँड भैलो, यो दिमाग खराब हुन्छ, हेर्दै गर्नु होला तपाईँहरू। एउटा आउँछ राम्रो राम्रो कुराहरू गरे जस्तो लाग्छ कहिलेकाहीँ, गाँजा खाएर बोल्न आएको हुँदो रहेछ, कहिले एउटा के हुन्छ देशको बारेमा। अब योभन्दा धेरै केही सोच्न मैले बोल्न चाहिनँ गाइज है, मनमै छ है, कति कुरा थाहा छ मलाई पनि होइन। अब फ्याट्ट भनिहाल्यो भने भोलि नहोला, तर हुनेवाला चाहिँ त्यही छ होइन, एकदम डेन्जर हुनेवाला छ अब होइन। यसो विचार गर्दाखेरि हामी पनि दिमाग भएको मान्छे, बुझे मान्छे होइन,
Oh my God! Wow!
हामी पनि अब त्यो सालको रुख गनेर त आएको होइन, तैपनि अलिअलि हामीलाई पनि थाहा छ है गाइस। तर सबैजनाले अहिले चाहिँ विचार गरेर भोट हाल्ने बेला चाहिँ अब तपाईँहरूको हातमा छ सबै होइन। विदेशमा भएकोहरूले नि हाल्न मिल्ने चाहिँ भनिरहेछन् गाइस। अब मेरो त टोयलेट जाने फुर्सद छैन, भोट कहाँबाट हाल्नु है। त्यही नै हो गाइस, अब मिल्यो भनेदेखि हालौँला हामी पनि, केही फरक परेन। सबैजनाले राम्रो मान्छे चुनेर राम्रो मान्छे चिनेर हाल्नु होला, भोट हाल्दाखेरि एकदम राम्रो मान्छे चिनेर हाल्नु होला है। अब मैले त भन्ने यति नै छ, हामी सानो मान्छेको त सानो मुख है, त्यही नै हो। अलिकति मिलाएर बुझिदिनु होला, मिलाएर गरिदिनु होला तपाईँहरू होइन। भोट हाल्ने बेला चाहिँ मिलाएर हाल्नु होला, मान्छे चिन्नु होला पहिला होइन। पहिला बाजे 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 भन्दै नहिँड्नु है, अब फेरि बाजे भन्नु, अब त खसीको मासु खान चाहिँ खान नछोड्नु, खाइदिनु, तर भोट आफ्नो हिसाबले हाल्नु होइन। कसैको डरमा त्रासमा डराएर बस्नु पर्दैन, आफ्नो हिसाबले भोट हालिदिँदा हुन्छ है त गाइस। अहिलेलाई चाहिँ म रुममा आइपुगिसकेँ, एकछिन यहाँ गन्धन मन्थन गरेँ होइन, त्यही नै हो। अब रुममा गएर कपडा सपडा चेन्ज गरेर भिडियो सिडियो एडिट गरेर खानासाना खाएर सुत्नुपर्ने हुन्छ। Thank you so much for watching. नयाँ हुनुहुन्छ भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।